गाइज होइन, अहिले चाहिँ म बिहान बिहान 9-10 बजी उठ्ने मान्छे आज 5 बजे किन भन्नुहुन्छ भने चाहिँ रोशनी दिदीलाई छोड्नलाई उहाँको चाहिँ इक्जाम रहेछ होइन। साला इक्जाम शनिबार होइन, के हो रक्सी खाइदिनु है। यहाँ त ऊ हो के भन्छ इक्जाम पनि शनिबार बिहान बिहान कसले राख्छ हो, जान्दैन कि इक्जाम राख्ने मान्छेले यार, झनक्क आउने कि होइन। साईको मान्छे शनिबार सुत्छ, भाइलाई डिस्टर्ब गर्छन् भनेर नि यसो मिलाएर राखिदिनु पर्छ नि यार।
त्यही पनि बिहान किन राख्नु त नि हौ?
बिहान राख्ने।
दिउँसो राखे त कुरा छुट्टै हुन्थ्यो, बिहान पनि छुट्टी भयो।
बुढीको रिस इक्जाममा लिएर आयो क्या। अझै गाइज म डाइरेक्ट मिर्दी घर आउँछु यता। गाइज यिनीहरूले भ्लग हान्दै जानुपर्ने हुन्छ। बाइक त फेरि सक्छ त अनि यो रोडमा त च्याम्पियनसिप पो हो कि क्या हो म त। बिहान बिहान बोकीले बाइक उडाछ भन्ने भयो गाइज यार, कहाँ गयो यार। बाइकको माया नि मान्नुपर्छ बाइकलाई, आफ्नो ठाउँमा चाहिँ माया मान्दैन। त्यही यहाँ नल्याएको भए हुन्थ्यो। चाहिँ पछाडि उडेर आएको थियो गाइस होइन। घर जानुपर्ने हुन्छ गाइस। यो पछाडि रोशनीले ओढेर गएको थियो, त्यही चाहिँ म रिटर्न लिएर आएँ। बिहान बिहान उठेर यस्तरी हिँड्यो भने त ठिक हो होइन, बिहान उठेको राम्रो भन्छन् मान्छेले, तर हिँड्न गाह्रो, बिहान उठ्ने गाह्रो। अब फेरि सुत्नै पऱ्यो म, लास्टै बाध्यता नि मलाई। उठेर 6 बजे गयो। लाग्छ कि मम्मी, मम्मी चिया पकाइदिनु।
गाइज लफडा पऱ्यो दुइटा यार, यहाँ नास्ता खान आयो ट्याक्क। तेरि यस्तो गर्नु भएन नि यार, ओभरटेक हानेर आएर रहेछ कि यार, मिठो हानिदिएर यार। यस्तो त नगरौँ न हो, नपिटौँ बिचरा इन्डियाबाट आएर रहेछ यार, हेलमेटमै हानिदिँदा क्या हानेको मैले यस्तो हेर्छु त यस्तो यस्तो हानिदिइरहेको हेलमेटमा। सर हजुर हामी परिन्छ बस्नु। अझ नास्ता खाएर बसिसक्यौँ होइन, पैसा सैसा तिरेर अब निस्किनु पर्ने हुन्छ यहाँबाट।
हान्दियो के हो केटाहरू आयो यहाँ होइन। बसवालाले के भएर हान्दैछ क्या
साङ्ग्रा ओभरटेक गरेर।
साङ्ग्रा ओभरटेक गऱ्यो होला कि, यताबाट गाडी जाँदा जाँदै ओभरटेक हानिदिने होइन, बसले ब्रेक लाउनु पऱ्यो नि त, त्यही भएर होला। बाटो फेरि यहाँ लास्टै साँघुरो छ क्या हात चाहिँ, योभन्दा उता पछाडि चाहिँ एकदम साँघुरो छ क्या। त्यहाँ पछाडि म पनि कहिले पर्छु यार, अस्ति ट्र्याक्टरवाला धन्नै हानेन मलाई पनि यार। केटी पनि यस्तो बाटो आएर बसेको होइन, स्वाट्ट कटाउँछ भन्दा त यत्तिकै यतिले बजेको थिएँ म्याट, ओए मर्न मन छ तँलाई मासाला भन्दै थियो ट्र्याक्टरवालाले। के भएर दाइ त्यहाँ ओभरटेक हान्दा झुक्न पऱ्यो नि त आफ्नो गल्ती भएपछि त। त्यहाँबाट धन्नै पिटे खाइरहेको। फेरि त्यो दाइ फेरि हाम्रै गाउँतिरको ठकुर दाइ हो क्या, धन्न चिनेर पिटेन नि।
यो
होइन यो होइन उहाँ ट्र्याक्टरवाला। अब चाहिँ नास्ता निस्क्यो डाइरेक्ट होइन। हिजोको आज चाहिँ बिहान भ्लग पनि स्टार्ट हाने होइन, 2-3 बजिसक्यो, कस्तो कस्तो भइरह, थकाइ लाग्यो जस्तो, निन्द्रा नपुगे जस्तो भइरह। हिजो पनि बिहान दिदीलाई छोड्न गएर आएँ होइन, दिनभरि सुतेँ, बेलुका यसो पदम सरसो झरेको थिएँ, फेरि गएर सुत्ने कारोबार भयो। त्यहाँबाट भ्लग हान्नै पाइनँ हिजो, बिहान दिदीलाई छोड्न गएको छ, त्यहीबाट चाहिँ त्यो र यो सेटरडे सन्डेको भ्लग चाहिँ जोइन हुन्छ गाइज होइन। यस्तो छ डाँफेको भ्यू, डाँफे हो हामी कहिलेकाहीँ आउने होटेल बराततिर आउँदा यतै भइन्छ। अब चाहिँ डाइरेक्ट अब कता गइन्छ मार्केटिङै हेरौँ होइन। गरम पनि त्यस्तै छ कि पसिनाले पचत्तै भयो मार्केटिङ गर्दा गर्दा यार। सर पनि भिजेछन्, चिसो खानै पर्ने कि यस्तो गर्मी यार। अब चाहिँ हेरौँ बराततिर कता गइन्छ मार्केटिङमा।
उता फेरि अर्को।
फेरि अर्को के हो हेत्तेरी कता के के कपाल हुन् कि केटाकेटी के हुन् के हुन् कि यार, आजकल सँगै हिँडेको देखिन्छ यार जो पनि यार।
त्यो त पिटेको के पड्काएर नि त, हेलमेटमा पड्काएर हुन त अलिअलि त दुख्यो होला होइन हेलमेट।
अब चाहिँ दुख्छन् यस्तो टाउकै झन् कस्तो हान्यो नि त खोलासीले, ड्याम ड्याम हान्यो नि त, 3-4 सर्ट हान्यो। अनि हेलमेट काटेपछि नि एकचोटि यहाँ हान्यो क्या। धन्नै त्यस्तो गर्नुहुन्न है, गल्ती गर्नुहुन्न गाइज।
ड्राइभर रहेछ कि हानेको त खलासी।
खोलासी कस्तो यो भैयाहरूले अलि रङै ओभरटेक हान्छन् कि, कुनै त सधैँ हुन्छन्, कुनै कुनै त बिचको लेनबाट चलाउने त्यहाँबाट होइन ओभरटेक पनि त्यस्तै अनुसार हान्ने, त्यो चाहिँ गल्ती हो, त्यस्तो चाहिँ नगरौँ गाइज होइन। अब चाहिँ डाइरेक्ट कतै गएर चाहिँ भेट हुन्छ है त।
गाडीको फेरि झ्याप्प ब्रेक लाउनु अरे कि।
सो हेलो गाइज होइन, अब चाहिँ हामी ट्याक्क लगाएर कता जाँदैछौँ त सर? अहिले चाहिँ हामी च्याट्ट लगाएर चाहिँ हिँडिसकेको छौँ। कता भन्दाखेरि चाहिँ वालिङतर्फ हिँड्यौँ गाइज होइन। यो क्यामेराको यो तारहरू मिलाउनु पर्ने हुन्छ, ट्याक्क यसलाई यहाँ राखिदिनु पऱ्यो, कता नाली हाल्छु कि भन्नु पर्ने यार क्यामेरा गर्दा। अब चाहिँ वालिङतर्फ लागिसकेको छौँ हामी चाहिँ बरारीबाट चाहिँ। अहिले बरारीमा फाइट पनि हेर्न पाइयो, सायद यो भ्लग हेर्दै हुनुहुन्छ भने देखिसक्नु भयो होला चाहिँ लडाइँ चाहिँ होइन। क्या हानिदिएर भने इन्डियाबाट आएको रहेछ बाइकवाला, कस्तो पेलेर आउने कि बसवालाले, त्यहाँबाट तमा ठोक्ने है, त्यहाँ त बसै रोकेर साइड लाएर बाइकवालालाई हिँड्नै नदिएर पिट्यो नि त। हाम्रो उडन ट्रकको रोयल स्याङ्जा यस वालिङमा त बसहरू त बब्बाल छन् कि, बबालै बबालै छन् कि। अब कल्पना वालिङको भन्छ अब बोल्ने कुरै भएन अरे होइन, स्याङ्जातिरको कल्पना भनेपछि अब ड्राइभरहरू पनि फेरि उस्तै भाइरल फेरि वालिङतिरको हाम्रो जङ्की, अनि त्यहाँबाट अरू त जेबी भ्लग पूजनहरू, पूजन दाई भन्नु पऱ्यो नि दाईहरू। अब चाहिँ हामी चट्ट लाएर कता जानुपर्छ, कता जाने भन्नुभयो सरहरूले?
हामी 83बाट भित्र छिरेर त्यहाँभित्र के भन्छ अरे, के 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 खोला भन्छ क्या त्यहाँ।
ए राना खोला त्यहाँ छैन नि सर, राना खोला एकदमसित छैन नि त्यहाँ।
राना खोला के छैन।
सङ्गीतले नि कनेक्सन ल्याएको थिएँ होइन, त्यहाँ चाहिँ छैन के
हो त्यही हो, मजा
हो। बुलेट लभली हुन्छ क्या बुलेटमा नि।
मजा।
मैले हेरेँ एकदम गाडीलाई एकदम हेरचाह गरेर होइन, जाऊ जाऊ भनेर ब्रेक हानिदिन्छु क्या, तर के गर्ने मलाई यार। ठिक छ, ट्राफिक नियमको पालना गर्न पऱ्यो। अब चाहिँ हामी
के राना खोला प्याक भएको कि?
प्याक भन्नाले लगेको छैन कि सर, त्यताबाट चाहिँ अलि लगेको छैन। यहाँ पनि टक्क यो झारङ खोलामा नि प्याक कतिवटा छ पनि पोट खालि उतापट्टि छ क्या एउटा पोट, त्यही पनि अस्ति दाइहरूले प्याक गराइदियो क्या एकचोटि। ओ यता मास्तिर गाउँमा गएको सर, ए बाटो मर सन्तोष सर गइयो, बाटो बेकार, कस्तो डाँडामा गयो जस्तो भएको के।
यहाँ माथि
हो यहाँबाट चढेर जाने ठाउँ रहेछ। ल है ल, यहाँबाट चढेर जाने ठाउँ छ नि त।
हो, गएको माथि बसेको पनि छ त्यहाँ।
हो अस्ति नै हामी गएको उताबाट रोडबाट कहाँ कहाँबाट गइयो थाहा भएन, छिरेर विकट ठाउँमा आए जस्तो भयो हामीले।
हो, त्यहाँनिर एउटा घर गला रहेछ, त्यहाँ जानु पर्यो।
कता
हो, यो डाँडा उतापट्टि ट्याक्कै
हो देखि भ्याउनु हो पारी कि यहीँ?
यहाँ तल
ए त्यता छ कि छैन? जानु न, खोल्न त पाउनु भयो, गएर खोल्ने ज्ञानी गर्न पाउनु भयो। अहिले चाहिँ हामी गैराथोक आइसक्यौँ गाइज। गैराथोक पनि के हो, सुनसान छ त हो। अहिले सब राम्री राम्री केटीहरू चाहिँ यो वालिङमा महोत्सव चलेको छैन, एक्सपो हो कि के भन्ने चलेको, जान चाहिँ गयो छैन हेर्न। अब 300 रुपियाँ लाग्छ भन्छन् होइन। अब रमाइलो गरेर रमाइलो एउटा बियर लिएर गरेर झुम्न त पर्ने हो। ल है केटी, मलाई त लाज लाग्छ स्पिड भयो भने चाहिँ यार। यो छोरी पर्छन् कि नि फेरि मलाई अङ्कल भन्छ, औडा लाग्छ यार। म भर्खरको यङ मान्छेलाई यार अङ्कल भन्छु नि होइन। के हो रे सान्दिम कि क्या हो ग बाह्रसँग गोर्खा लहरी पिन्ची भन्छ कि आनस हो र। ए
के भयो, ठोके क्या हो यता?
के भयो यहाँ ठोकठाक कार्यक्रम हो, बिग्रियो गाडी बिग्रेको अवस्था। रेस त खेलिदिन्थेँ गाइज, अलि नखेलौँ भनेर हो होइन। बाइकमा तेल पनि छैन गाइज, हेर्न सक्नुहुन्छ यहाँ मिटर तेलै छैन कि। ओहो ओहो, एम्बुलेन्समा लिएर गयो यार मान्छे, केही नभइदियो हुन्थ्यो मान्छेलाई एम्बुलेन्समा लिएर गएको, भोलि चाहिँ हामी नि परिन्छ यार। तर एम्बुलेन्समा चढेर हिँड्यो छैन नि सर म अहिलेसम्म कतै यार।
म त एकचोटि हिँडेँ,
हिँड्नुभयो आफै बिरामी भएर कि अरूलाई?
अरू बिरामी भएर एकचोटि हिँडेँ। वालिङबाट पहिला त आधा त अगाडि बसेर गएको थिएँ, त्यसपछि पछाडि बसेको म मर्न मात्र नसके अब यस्तो उडा गरा भन्ने कुरो त ऊ कुरा
ल है ल। रकेट लिएर हिँड्छ है। के भयो? पोखरा यातायात प्रणाली ल ल ल के गरे हो यहाँ?
खतरनाक गरायो।
रचरण भगवान् हामी सबैको रचरण जान दिनु पऱ्यो कि हतारै भयो कि। हेरेको उता र अपाची हो कि के हो कुनि त्यो बाइक यार, खत्रै हानेर। यहाँ चाहिँ बाटो चाहिँ बब्बाल बनाएको कि होइन, यो जहाँ अस्ति नैबाट बेकार थियो यहाँको रोड यार। अहिले चाहिँ हेलुइमा त्यहाँ ए धुलै उडायो भन्दा भन्दै यहीँको धुलो खाने भयो। अहिले चाहिँ होइन यहाँ चाहिँ बाटो चाहिँ राम्रो बनाएको छ एकदम बल एकदम। झन् त यत्तिको भयो भने त के चाहियो र, अझै यता पनि बनाउँछ होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हाम्रो चाहिँ सागर दाई, मेरो चाहिँ गैराथोक भेनाको छोरा चाहिँ उहाँ बुटोल जानुपर्छ गाइज होइन। बुटोल गएर चाहिँ भेट्नुपर्ने हुन्छ। फोन हान्छु अहिले चाहिँ मैले के कसो हो त्यसले ओट्याक हानेको यो धामा धुस लाएर हानेको गोटा कहाँ जाने थियो। मलाई चाहिँ आजकल अलि हावा चलाउनु मन लाग्दैन गाइज होइन, यो अलि हाउडे साउडे हुन मन लाग्दैन। अस्ति धन्न ट्र्याक्टरबाट बचेँ म होइन, ट्र्याक्टरवालाले कुदिहाल्थ्यो, धन्न पिटाइ पनि खाएको मैले, हल्का अलिअलि सुध्रिनु पर्ने छ कि। मैले चाहिँ ओभरटेक हान्दिनँ यो त्यस्तो जान्दिरह होला मलाई होइन, त्यो गयो भने गयो भने। पोखरा पोखरामा जन्मे हुर्के हल्दै हिँडे पोखरामा। यो बाटोहरू कति खाल्टो के मुजी, कस्तो यो पुर्न त पर्छ अरे खाल्टोहरू यार।
खाल्टोले गर्दा नि बेरिङ सेरिङ सक सक जान लागिसक्यो यार। सक त गइसक्यो, सिङ्गल ह्यान्डेड हालेर मैले उडासी सक गएको, अरूलाई धेरै दोष दिने कुरा पनि भएन। तर एक्लो जीवनमा के बोल्छ त। हावा लभली चल्यो होइन। अहिले त यहाँ अब ट्याक्क लाएर हामी पिसा फेर्न पर्ने हुन्छ। पिसा फेर्न आँखाहरूलाई
अलिअलि
अलिअलि भयो भने फेर्नु पऱ्यो सरकार।
हजुरलाई आएको छ भने त आइसक्यो मलाई।
हो, मलाई आँखा के
पछाडि केही पनि आएन।
देख्नु त देख्यो, त्यही पनि यसो हात दिउँ भनेर के सर, होइन र? राम्रो बानी होइन र?
एकदम राम्रो बानी।
त अघिको चाहिँ चाटा।
चाट लभली हानेको कि तर हेर होइन। यो चाहिँ मेरो बाइक गाइस, हाम्रो सर के सर ए फेरि फाल्दिनँ फाल्दिनँ।
ओ